होइन सर, हामीले सिरियलको लागि कलाकारको त आह्वान गऱ्यौँ, अब इन्टरभ्यू दिन पनि आउन लागिसक्यो होला। अब हामीले तिनीहरूलाई बोलाउने पनि त होला नि।
बोलाउनु त बोलाउने, कस्ता कस्ता आउँछन्, कहाँबाट सुरु गर्ने,
अब कताबाट सुरु गर्ने त?
तलबाट गर्ने कि माथिबाट?
म पनि यही सोचिरहेको छु सर।
पहिला गाडी आउला, कस्ता कस्ता आउँछन् हेरेर विचार गरौँ।
हजुरको विचारमा अब तलबाट गर्ने कि माथिबाट गर्ने?
गर्नु त गर्ने, अब तपाईँले पनि सोच्नुहोस् न त कताबाट गर्ने, तल्लैबाट गर्दा ठिक हुन्छ कि माथिबाट? गर्न त पऱ्यो नि त सर, अब परेन र?
गर्न त सिरियल गर्ने नै हो, अब त्यसमा कलाकारको इन्टरभ्यू पनि गर्नै पर्यो।
हजुर हजुर हजुर,
अब हामीले 10 नम्बरबाट गरे पनि 1 नम्बरबाट गरे पनि कुरो एउटै हो।
हुन्छ, एकै नम्बरबाट गरौँ।
अब बाहिर कलाकारहरू पनि तयार भइसक्यो होला, त्यो हिँबरालाई बोलाएर कलाकारहरूलाई बोलाउनु न।
दाँत तोक्दै केटी जिस्काउन गयो होला, त्यही पनि बोलाएर ट्राई गर्छु। छ कि छैन?
भरै छैन त्यसको, बोलाउनु एकपालि।
छैन कि छैन? त्यही हिँबरै, ए हिँबरै
हजुर सर,
आऊ।
भन्नुहोस् के भयो हजुर?
हिँबरै बाहिर कलाकार साथीहरू आइसक्यो होला, तिमीहरूलाई पालै पालोसित बोलाऊ।
हुन्न, मेरो 15 महिना भइसक्यो तलब खाएको छैन, पहिला तलब चाहियो।
सुन हिँबरै, दुईटा मुभीमा खेल्यौ, खेलाएँ मैले। हिजो जति मगरसित नचाहेँ, तिमीलाई यहाँभन्दा ठुलो कलाकारिताहरू पैसा चाहियो?
त्यस्तो हुन्न, बुढी पाल्नु परेन।
तिमीले स्वास्नी पनि कम्पनीमा ल्याएर भर्ना गर फेरि।
त्यस्तो हुन्न, पहिला पैसा त्यसपछि काम।
तिमीलाई पनि
पैसा पैसा चाहियो।
तिमीलाई पैसा चाहिएकै हो?
एकछिन एकछिन, यता यता यता, तिम्रो तलब पाउँछ हो, हाम्रो सिरियल हिट हुन्छ, हिट भएपछि विज्ञापन जति पनि पाउँछौँ, त्यसपछि तिम्रो 15 महिनाको तलबमा बोनस पनि थपेर पाउँछौ।
एकछिन रोक, आउँछु, आउनु कलाकार।
पक्कै दिने हो तलब? म गएँ, दिने हो नि?
ए भनी त हाल्यो नि, जाऊ न तिमी।
हो नि फेरि।
ए बाबा, एउटा कुरा कतिखेर भनिराख्नुपर्छ, जाऊ।
म गएँ, अब गएँ।
साह्रै टेढो मान्छे छ।
भात कति खान्छ? दिएको तलबभन्दा पनि धेरै भात खान्छ।
के गर्नु, अरू राम्रो मान्छे राख्नुहुन्थ्यो, अब हामीसँग दिने पैसै छैन, अब फेरिका मान्छे यस्तै त हो नि। गजब छ।
गजब छ।
सर नमस्ते।
कस्ता कस्ता आउने। नमस्ते
नमस्ते नमस्ते। अनि तिमी यहाँ के को लागि आएको थाहा छ?
थाहा छ।
थाहा भए त्यो थाहा भएको कुरा हाम्रो सरसँग गर न।
बहिनी, आइछौ? अहिलेसम्म कतिवटालाई गराइछौ?
हँ, के भन्नुभएको त्यस्तो?
के भन्नु नि, कतिवटा डाइरेक्टरसित काम गरिसक्यो पो भनेको।
कतिसँग गरिए कतिसँग गरिए भनेर साध्यै छैन।
त्यसो भए हामीले यिनलाई 1 नम्बरमै राख्नुपर्छ, किनकि यिनी धेरै गरेकी रहेछ। धेरै पाएको मान्छेलाई राख्यो भने काम गर्न सजिलो हुन्छ सर।
त्यसो भए म जाउँ त सर अब?
जान त जाऊ, तर आउने गरी जाऊ है। तिम्रो यो कम्पनीलाई आवश्यकता एकदमै छ।
हुन्छ, बाई।
बाई। केटी त साह्रै राम्रो रहेछ नि सर।
हो त सर, केटी त 1 नम्बर।
यो कम्पनीलाई यस्तै यस्तै केटीको आवश्यकता छ।
सिरियलको लागि भन्नु सर, सिरियलको लागि।
मलाई पनि त हो नि सर।
ल सर, राम्रो छ। ए आइपुग्यो,
अब 2 नम्बर ल्याउँछु, पैसा दिने हो नि?
पैसा दिने हो। अझै राम्रा छन् कि छैनन्?
राम्रो राम्रो ल्याउँछु।
राम्रो ल्याउँछ त अझै
ल्याउँछ, विश्वासिलो छ क्या केटो त्यो।
तर त्यो आइक ल्याएको केटी पनि ठिक थियो सर, मलाई त मन पर्यो।
ठिक छ ठिक छ। तर सर सिरियलमा मात्रै हो, हामीले गलत नजर लाउनु हुँदैन।
सरहरू त सब ठिकै छ गरेर सोद्धा है।
सर नमस्ते।
ए नमस्ते।
नमस्ते, तपाईँ पनि सिरियलको इन्टरभ्यू दिन आउनुभएको?
हजुर।
हजुरको र मेरो सासु अलि नमिल्दो रहेछ, तपाईँले उहाँलाई दिनुहोस् है इन्टरभ्यू।
तपाईँ त हेर्दा परिपक्व हुनुहुन्छ, सायद तपाईँले धेरैवटालाई गराइसक्नुभयो होला, अनि यहाँ पनि गराउने विचारले चाहिँ आउनुभएको हो?
हँ? सर के भन्नुभएको तपाईँले मलाई? के भन्न खोज्नुभयो म त बुझिनँ नि।
त्यस्तो होइन, तपाईँले गलत सोच्नुभयो। मैले त सिरियलको कुरा गरिरहेको थिएँ, कतिवटा सिरियलमा आफ्नो भूमिका निभाउनु भयो, कतिवटा गर्नुभयो पो भने।
ए त्यस्तो हो, त्यस्तो त कति गरियो कति गरियो। म जाऊँ?
जानु तपाईँ जानु।
सर मलाई यो सिरियलमा एकचोटि मौका दिनुहोला।
हुन्छ, हामी सल्लाह गर्छौँ।
सर तपाईँलाई कस्तो लाग्यो?
मलाई त सर दाँतमा ढुङ्गो लाए जस्तो।
साह्रै अड्क्यो है।
भर्खरका केटी चाहिएको हामीलाई सिरियलमा, अब दुई तिनवटा बच्चाको आमालाई ल्याएर पनि कहीँ पाउँछ?
त्यसले त्यो 15 महिनाको तलब नदिएर होला कि त्यस्तो गरौँ।
त्यसले घुस्याएको हुनसक्छ, त्यसलाई बोलाउनु त एकपालि।
हजुर सरले बोलाउनु भएको हो? सर कस्तो लाग्यो, राम्रै छ नि?
साला आमालाई ल्याउन भनेको थिएँ मैले तँलाई, केटी लिएर आ, केटी लिएर आ भनेको थिएँ। यो कम्पनीको तैँले बदनाम गर्दैछस्। हाम्रो डाइरेक्टर साहबको दाँतमा ढुङ्गो लायो।
त्यसो भए सर आधा कपडा लगाइदिन्छु, हुन्छ?
ल
गालामा हान्नु त मुर्दाको।
परिचय भएछ।
सर त सब ठिकै छ त।
सर नमस्कार। नमस्कार सर।
नमस्ते।
ए नमस्ते।
के भयो, मुख मिठो जस्तो लाग्यो नि तपाईँलाई?
के गर्ने सर, अघि यसो चिया खाएको गुलियो ल्याएर रहेछ कि सर। अहिले बरु मैले चाहिँ लिउँ कि इन्टरभ्यू?
होइन सर, अहिले चान्स मलाई दिनु न है।
तिम्रो नाम के होला नि?
चमेली।
चमेली
चमेली राम्रो हो सर, चमेली नाम अति राम्रो।
भन्ने नि
तपाईँले सुन्नुभएकै होला नि त, एउटा चमेलीको तेल भन्ने आउँथ्यो नि पहिला पहिला, चमेलीको लाउली तमेलीको तेल, जाउली नौतुनाको रेल भन्थे नि। त्यहाँदेखि त म त चमेलीको तेल चाहिँ त असाध्यै नजिक छु सर।
हो र?
मलाई किन बोलाउनु भएको हो नि सर?
गर्न अब तिमीलाई पनि गर्न पर्यो नि त।
हो हो गर्न, तर तिमीले गलत नसोच नि, इन्टरभ्यू गर्न बोलाएको नि त।
गर्न त पर्यो नि, तिम्रो पनि त नम्बर हो।
सर म हिरोनी बन्न लायक छु कि छैन?
छौ नि, बनाइदिन्छु नि त हिरोइनमा तिमीलाई।
तिमी त्यता होइन, यता आऊ न यता।
होइन किन यतै आउनु त। के बोल्नुभएको सर, अहिलेको जमाना त प्रोड्युसरले जे हुन्छ त्यही हुन्छ नि।
फिल्म गराउनु त मैले हो नि, काम गराउनु त हो।
लगानी लगाएको त मैले हो नि।
त्यसरी कथा मर्छ सर। न
मर्न दिनुहोस् मेरो कथा, मेरो पैसा मर्न दिनुहोस्, तर म उसलाई सधैँ राख्छु।
तिमी यहाँ आऊ त एकछिन, यहाँ आएर एकैछिन बस त।
जाँदैन, ऊ छोडिदिनुहोस् तपाईँले। तपाईँ जस्तो डाइरेक्टर म अरू ल्याउँछु बरु,
पर्ख तिमीहरूलाई, अब मैले ताल पार्छु, त्यहाँ थाहा पाउँछु।
आफै डाइरेक्टिङ गर्छु, छोडिदिनुहोस्।
त्यसो नहुनु, यहाँ आऊ त तिमी यहाँ आऊ त, तिमी यहाँ आऊ त भने,
तर म उसलाई दिँदैन। हिरोनी मैले बनाउँछु, तिमी बुझ्नु तिमीलाई हिरोनी मैले बनाउँछु।
ए सुन, तिमी दुइटा लड्दै राख, नानीलाई लिएर म जान्छु।
ए नै हिरोनी मान्छे,
म हिरोनी बन्न आएको, म हिरोनी बन्न जाने हो।
सुन, मैले लान्छु, मैले बनाइदिन्छु कि। आऊ आऊ।
ए आऊ त यहाँ आउन, आऊ बनाउँछु कि हिरोनी बनाउँछु।
यहाँ आऊ न, यहाँ आऊ एकछिन। गई कति राम्रो केटी आइदियो, बल्ल बल्ल यसो आएर बसिदियो भनेको बिगारिहाल्यो। अब खाऊ तिमीले।
ए तिमीले पनि खाऊ।